सबैजनालाई के हो भने फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप बन्द हुँदैछ अरे त। अब जनताले कुनै पनि कुराको माग, कुनै पनि जनताले डिमान्ड नगरेका कुराहरू, कुनै पनि जनताले हामीलाई चाहिँ यस्तो कुरा चाहियो है भनेर कुनै पनि आवाज उठाएका कुराहरू कहिले पनि न ऐन आउँछ, न कानुन आउँछ, न पारित हुन्छ। वाहियात वाहियात कुराहरूमा सदनमा गयो, वाहियात वाहियात कुराहरूमा टाइम वेस्ट गर्यो। कहिले दुई तीनवटी स्वास्नीसम्म बिहा गर्न पाउने भन्ने कानुन ल्याउन आँट्यो रे भनेर न्युज आउँछ, कहिले फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप सबै बन्द हुन्छ अरे भनेर न्युज आउँछ। यो कुन चाहिँ जनताले चाहेका थिए, कुन चाहिँ जनताले माग गरिएको थियो? एमाले र कङ्ग्रेसको विरोध जे जेबाट जुन जुन प्लेटफर्मबाट हुन्छ अनि त्यो प्लेटफर्म चाहिँ बन्द गरिदिइहाल्नुपर्छ है। अनि आफूले गर्ने काम चाहिँ नगर्ने, दर्ता गर्ने नि त आफूले। त्यो त हामी एउटा नागरिकले दर्ता गर्ने कुरा त होइन होला, यो त सरकारले दर्ता गर्नुपर्ने होला, होइन र? अनि आफूले गर्ने काम चाहिँ केही पनि नगर्ने, बुढो भैँसीले ठाउँ ओगटे जस्तो गरेर ओगटेर बस्ने, अनि एउटा नागरिकले आवाज उठाउँदा लगेर थुनिदिने, होइन? त्यही त हो नि, सिद्धान्त त त्यही हो नि। त्यही भएर प्रत्यक्ष चुनिनुपर्छ क्या। प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, हरेक यी मन्त्री मन्त्री त्रित्रीहरू छन् नि, हो उहाँहरूलाई चाहिँ जनताले चुन्नुपर्छ। जनताले छानेको प्रधानमन्त्री हुनुपर्छ, जनताले रोजेको प्रधानमन्त्री हुनुपर्छ। पार्टीको हैसियतले चल्ने प्रधानमन्त्री चाहिदैन हामीलाई। मैले त्यही भनेर बोलेको हो। अब यो बोल्दा म कहाँ जान्छु मलाई थाहा छैन, तर हामीलाई चाहिदैन यस्ता प्रधानमन्त्री पनि चाहिदैन, यस्ता गृहमन्त्री पनि चाहिदैन। यस्ता पार्टीले ओगट्नको लागि र पार्टी हम्बे हम्बे भएर बचाउनको लागि बनेका मन्त्रीहरू हामीलाई चाहिदैनन्। जनताले प्रत्यक्ष रूपमा चुनिएको प्रधानमन्त्री चाहिन्छ हामीलाई, प्रत्यक्ष रूपमा चुनिएको राष्ट्रपति चाहिन्छ हामीलाई। बुझ्नुभयो? आफ्नो पार्टीको लागि जो मान्छे सुहाउँछ त्यो मान्छेलाई मात्रै राख्ने होइन। क्षमता भएका मान्छे सबैजना अटाउनुपर्छ, क्षमताले गएका मान्छेहरू सबैजना त्यहाँ बस्न सक्नुपर्छ, राख्नुपर्छ। अनि अहिले एमाले कङ्ग्रेसको मजाले तारिफ भएको भए फेसबुकबाट, हरेक के अरे प्लेटफर्मबाट तारिफ भएको भए त कहाँ बन्द गर्नु, होइन? दर्ता गर्नेतिर लाग्नुहुन्थ्यो होला। आफूले गर्ने काम चाहिँ केही पनि नगर्ने। अनि साँच्ची नै बन्दै गर्ने हो भने छाडातन्त्र बन्द गर न, छाडातन्त्र बन्द गर। अनि त्यस पछाडि त्यो जति पनि सञ्जालमा आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो इष्टमित्र, नरनाताहरूसँग बसेर हेर्न नमिल्ने कुराहरू, हेर्न नमिल्ने भिडियोहरू सार्वजनिक गर्छन्, हेर्न नमिल्ने, सुन्नै नसक्ने कुराहरू, आवाजहरू जुन दिइरहेका हुन्छन्, त्यस्ता मान्छेलाई दुई चारजनालाई लगेर कटघरामा उभ्याएदेखि डराउँदैनन् जनताहरू? नि आफूले गर्ने काम चाहिँ केही पनि नगर्ने, नियन्त्रण गर्न सकिँदैन भने छोडिदिने नि, त्यो पद छोडिदिने, त्यो कुर्सी छोडिदिने। अर्को अलिकता ट्यालेन्ट आउँछ, अलिकता भिजन भएको मान्छे आउँछ, अलिकता क्षमतावान मान्छे आउँछ, अलिक सक्ने मान्छे आउँछ। नसके किन राख्ने त नि? त्यो बुढो भैँसीले ठाउँ ओगटे जस्तो ओगटेर बस्ने, काम चाहिँ केही पनि नगर्ने, कुर्सी मात्रै ओगट्ने, अनि मन्त्रीज्यू दर्शन भनेर रेस्पेक्ट गरिदिनु पर्ने। जनताको लागि भलाइका लागि केही काम गरेका छौ? सक्छौ भने बलात्कारीलाई अलिकता कडा खालको सजायको ऐन कानुन ल्याऊ। त्यो उसमा मात्रै के अरे ऐन र ऐनमा मात्रै लेखेको भएर त हुँदैन होला नि। कानुन हामी गरिब निमुखाहरूलाई मात्रै लाग्ने हो, तिमीहरूलाई केही पनि कानुन बनेको छैन। तिमीहरूको लागि जे गर्दा पनि हुन्छ, तिमीहरूको मडगणन्ते कुराको जे पनि गर्दा हुन्छ। राम्रो खालको कानुनहरू ल्याऊ न, राम्रो खालको सिस्टमहरू ल्याऊ। लाज लाग्दैन? यो कुन चाहिँ जनताले मागेको थियो जो के अरे फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप बन्द गर्नुपर्छ भनेर? कुन चाहिँ जनताको आवाज थियो? कुन चाहिँ व्यक्तिको डिमान्ड थियो यो? अनि तिमीहरूको पार्टीलाई कसैले विरोध गर्ने, एमाले र कङ्ग्रेसको विरोध गर्ने बित्तिकै बन्द गरिदिनुपर्छ? सकिँदैन। पचाउन त फेरि केही कुरा पनि सकिँदैन नि त। कुनै पनि सामाजिक पद धारण गरेर गएका व्यक्तिहरू, कुनै पनि एउटा ओहदामा बसेका मान्छेहरू आफूले नराम्रो क्रियाकलाप गर्नुभन्दा अगाडि सोच्नुपर्छ। म यति वेटमा बसेको मान्छे, म यस्तो स्थानमा बसेको मान्छेले मैले चोरेँ, फटाइ गरेँ, मैले भ्रष्टाचार गरेँ, मैले मानव तस्करी गरेँ, मैले चोरेँ भने भोलि मलाई नराम्रो दाग लाग्छ, ट्याग लाग्छ, मेरो यो अवसर नआउन सक्छ, मैले जनताको लागि दुईटा भए पनि राम्रो काम गरेर देखाउनुपर्छ भनेर सोच्नुपर्छ नि त। चोर्न चाहिँ गमका गम चोर्ने, भ्रष्टाचार चाहिँ सबै गर्ने, अनि सकेसम्म अझै तस्कर पनि सबै गर्ने, अनि त्यस पछाडि कोही जनताले आवाज उठायो भने चाहिँ क्यारेक्टरमा दाग लाग्ने, चरित्र हत्या हुने, अनि नचाहिने समाचारहरू, भ्रामक समाचारहरू के अरे सार्वजनिक गरे भनेर लगेर थुनिदिने? म एउटा भोटर हो, मैले भोट दिएको छु, मेरो भोट लिस्टमा नाम छ, म एउटा मतदाता हो। अनि म असन्तुष्ट हुँदाखेरि मैले केही कुरा गर्न नपाउने, मैले केही कुरा मेरो प्लेटफर्मबाट राख्न नपाउने, लाज लाग्दैन? अनि केबाट राख्ने त? अब आफूले गर्ने काम पनि गर्नु पर्यो नि त। आफूले गर्ने काम चाहिँ केही पनि नगर्ने अनि जनतालाई तिमीहरू पो अब जति पनि चुसेका छौ, नेपाल आमालाई चुसेका छौ, हामी जस्ता हरेक जनताहरूलाई जनताहरूको कर ट्याक्समा मनोरञ्जन गरेका छौ। तिमीहरूसँग प्रशस्त पैसा छ त, न कुनै दुःख गरेको न केही गरेको, आनन्दले कुर्सीमा बसेका छौ, सबै हसुरेको छौ त। तिमीहरूलाई फोन गर्न केही हुँदैन होला नि त, तिमीहरूसँग त प्रशस्त पैसा छ। कोही मान्छेले एउटा नेट जोडेको हुन्छ महिना दिनको लागि, वर्ष दिनको लागि, नेटबाट सञ्जालबाट कुरा गर्न खोज्छ, सञ्जालबाट केही न केही सस्तो हुन्छ, सहज हुन्छ, त्यो पनि बन्द गरिदिने। आफूले गर्ने काम गर्ने नि, आफूले गर्ने काम चाहिँ केही पनि नगर्ने अनि जनतालाई मात्रै गाली गर्ने, यो त भएन। हामीलाई जनताले चुनेको प्रधानमन्त्री चाहियो हामीलाई, किनभने हामीलाई केही बोल्नै नपाउने भन्ने होइन। एउटा नागरिकले आफ्नो असन्तुष्ट व्यक्त गर्न पाउँछ। असन्तुष्ट व्यक्त गर्दैमा हिरासत, जेल चलान हुनुपर्छ भन्ने छैन। म पनि हामीलाई पनि के कुरा बोल्नुहुन्छ के कुरा बोल्नु हुँदैन भनेर हामीलाई पनि थाहा छ। र एउटा देशमा बसिसके पछाडि कानुन सबैलाई बराबर लाग्नुपर्छ। देश चाहिँ एउटै देशमा बस्ने, रुल्स चाहिँ फरक फरक, के अरे रुल्स चाहिँ रुल्स चेन्ज गर्न चाहिँ पाइँदैन, रुल्स सबैलाई एउटै फलो हुनुपर्छ। त्यस कारणले गर्दाखेरि किनभने अहिलेको प्रधानमन्त्रीलाई हिजो अस्ति एकजना सिस्टरले माइकमा भन्नुभएको थियो, त्यो दलाललाई, त्यो भ्रष्टाचारीलाई, त्यो चोरलाई त्यो एयरपोर्टबाट रोक, एयरपोर्टबाट भारत जान नदेऊ त्यो दलाललाई भनेर प्रधानमन्त्रीलाई गाली गर्नुभएको थियो। र एकजना राप्रपाकी सांसद उहाँले प्रधानमन्त्रीलाई भुसिया कुकुर हो भनेर भन्नुभएको थियो। किन त्यो कुरा बोल्न तपाईँहरूले बाध्य बनाउनु भएको हो? बुझ्नुभयो नि? इज्जत हुन्छ, त्यस्ता कुरा सुन्न सकिँदैन भने तपाईँहरूको कार्यकाल अझै 2 वर्ष छ, राम्रो काम गर्नुहोस् जनताका लागि, ताकि तपाईँहरूको कहीँबाट पनि भोट नगुमोस्। मिसन 84मा सबै तपाईँहरूलाई आओस्, बुझ्नुभयो नि? राम्रो काम चाहिँ केही नगर्ने, जनताले आवाज उठाउने बित्तिकै लगेर थुनिदिने। कतिजनाको थुन्छौ, कतिजनाको मुख थुन्छौ, कतिजना लगेर हिरासतमा राख्छौ, कतिजना लगेर जेल चलान गर्छौ? हरेक मान्छेहरू असन्तुष्ट छन् तपाईँहरूसँग, हरेक मान्छेहरू असन्तुष्ट छन् तपाईँहरूसँग, बुझ्नु भएन? असन्तुष्ट भएपछि कहाँ गएर व्यक्त गर्ने त? प्लेटफर्मबाट त गर्नु पर्यो, तपाईँहरूलाई भेट्न त सकिँदैन। अब हामी जस्तो भुइँ मान्छेहरू, तपाईँहरू जस्तो आकाशमा उड्ने मान्छेलाई त सकिँदैन नि त। तपाईँहरू त राजा हो, तपाईँहरूलाई त राजाभन्दा माथि राखेका छन् पार्टीका मान्छेहरूले। त्यस कारणले गर्दाखेरि यो बाध्य भएर बोलेको, बुझ्नु भएन? बाध्य भएर बोलेको। रवि लामिछानेलाई उहाँ के अरे कारागारमा लगेर राख्दाखेरि कतिजना उसले के अरे सहकारी पीडकहरूले कतिजनाले राहत पाए त? कतिजनाले पैसा फिर्ता पाए त? कतिजना मान्छे सन्तुष्ट भए त? रवि भित्र थुनिएर रविलाई चाहिँ के अरे रविलाई चाहिँ शास्ति दिने अनि यहाँ चाहिँ तपाईँहरू मनोरञ्जन गरेर बस्ने। कुन चाहिँ सहकारीको पीडकले न्याय पायो? कुन चाहिँ सहकारी पीडकको मुख बन्द भयो रविलाई लगेर उसमा कारागारमा राख्दाखेरि? भयो त? भएन नि त। राम्रोतिर लाग्नुहुन्छ? सहकारीका पीडकहरूलाई राहत दिनेतिर तपाईँहरू कुनै पनि कुरामा के अरे लाग्नु भएको छ? किनकि कहाँ लाग्नुहुन्छ त? तपाईँहरूकै पार्टीका मान्छेले यति यहाँ आउन्जेलसम्म खाएका छन्, कहाँ लाग्नुहुन्छ त? लाग्नुहुन्न नि, आफ्नोतिर त जोगाउनैतिर लाग्नुहुन्छ नि, होइन? त्यस कारणले देश एउटैमा बसे पछाडि रुल्स सबैले फलो गर्नुपर्छ, कानुन सबैलाई लाग्नुपर्छ, ऐन कानुन भन्ने सबैलाई हुनुपर्छ। यहाँ के अरे बाघको छालामा स्यालाको रजाइ गर्न पाइँदैन। यो देश तिमीहरू मन्त्रीहरूको जति अधिकार छ, एक एक नागरिकको हाम्रो पनि अधिकार छ। यो तिमीहरूको बाउको प्रपर्टी होइन यो देश, यो नेपाल तिमीहरूको बाउको प्रपर्टी होइन। हामी एक एक नागरिकको तिमीहरूको जति हैसियत छ हाम्रो पनि त्यति नै छ। यो देशलाई माया गर्ने, यो देशलाई संरक्षण गर्ने, यो देशमा विथिति हुँदाखेरि हामीले आवाज उठाउन पाउने हाम्रो पनि नितान्त अधिकार छ। यो देशको नागरिक हो।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर।